हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो बिहानीको यो सुन्दर समयको लागि तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँले हामीलाई तपाईँको सामु फेरि पनि यो सुन्दर अनि यो अवसर, यो मौका दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो बिहानीको समयको लागि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ कति महान हुनुहुन्छ अनि सर्वशक्तिमान हुनुहुन्छ प्रभु। हामीलाई फेरि पनि यो समय दिनुभएको लागि, कति मानिसहरूले आजको यो दिन देख्न पाएनन्, तर तपाईँले हामीलाई जीवित राख्नुभयो र तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनु भयो। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। अनि हाम्रो परिवारको निम्ति म प्रार्थना गर्दछु। मेरो परिवारमा, हाम्रो परिवारमा प्रभु तपाईँको शान्ति र अनुग्रहले भरिपूर्ण रहेको होस्। तपाईँको अनुग्रहमा जिउनको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। प्रत्येक कुरामा प्रभु हामीलाई सहायता गर्नुहोस्। हाम्रो छर छिमेकमा, परिवारमा, सबै कुरामा प्रभु तपाईँको महिमा भएको होस्, तपाईँको अनुग्रह रहेको होस्। तपाईँको अनुग्रह हातले, तपाईँको अनुग्रहले छाइकन प्रभु तपाईँले आनन्द र त्यो हर्षित उत्साह दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु प्रभु। त्यसै गरी म प्रार्थना गर्दछु छिमेकी र वरिपरिका लागि प्रभु। म प्रार्थना गर्दछु मेरो छिमेकी, मेरो छर छिमेकमा जति पनि मानिसहरू हुनुहुन्छ प्रत्येकको जीवनमा तपाईँ बोल्नुहुन्छ अनि प्रत्येकको जीवनमा प्रभु तपाईँले त्यो शान्ति र आनन्दले छुनु भएको होस्। प्रत्येकको हृदयमा तपाईँ बोल्नुहोस्। जतिजनाले तपाईँलाई चिन्नु भएको छैन ती मानिसहरूले प्रभु तपाईँलाई चिन्ने त्यो मौकाहरू, अवसरहरू दिनुभएको होस्। र हाम्रो छर छिमेकमा पनि प्रभु तपाईँको अनुग्रह शान्तिले आनन्द भएर जिउनको निम्ति त प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। म प्रार्थना गर्दछु प्रभु। हामी त्यसै गरी प्रार्थना गर्दछौँ हाम्रो राष्ट्र नेपाल र विदेशमा रहेका दाजुभाइको निम्ति प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो देशमा प्रभु तपाईँको वचनले भन्दछ धार्मिकताले चाहिँ देशलाई उचाल्दछ। हाम्रो देश चलाउनु हुने जति पनि हुनुहुन्छ नेता, जति पनि हुनुहुन्छ उच्च ओहदामा रहेका वक्ताहरू प्रभु, उहाँहरूको निम्ति म प्रार्थना गर्दछु कि तपाईँले सहायता गर्नुहोस्। तपाईँले त्यो ज्ञान र बुद्धि विवेकमा तपाईँले देशलाई अगाडि बढाउनको निमित्त प्रभु उहाँहरूको जीवनमा, उहाँहरूको हृदयमा तपाईँले त्यो ज्ञान र बुद्धि दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। अनि जति पनि विदेशमा रहेर काम गर्नुभएको दाजुभाइहरू हुनुहुन्छ प्रभु, उहाँहरूको जीवनमा पनि तपाईँ रहनुहोस्। अनि तपाईँको वचनले भन्दछ जहीँ रहे तापनि म तिमीहरूको साथमा रहनेछु। येशू 1:9 भन्दछ म तिमीहरूको साथमा रहनेछु, चाहे आकाशमा जाऊ, चाहे पतालमा जाऊ, चाहे गहिराईमा जाऊ, चाहे जुनसुकै ठाउँमा जाऊ, प्रभु तपाईँको वचनले भन्दछ म तेरो साथमा छु। साँच्चै नै प्रभु हामी तपाईँको सामु लुक्न सकिन्न, हामी लुकेर कहीँ पनि गलत काम गर्न सकिन्न प्रभु, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी प्रत्येकको जीवनमा प्रभु तपाईँ हुनुहुन्छ भनिकन म विश्वास र आशा गर्दछु। प्रत्येकको जीवनमा प्रभु लिने दिने हातमा तपाईँको आशिष र अनुग्रह रहेको होस्। जुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यो ठाउँमा प्रभु तपाईँ रहनुहोस् र तपाईँको सुरक्षा र अनुग्रह रहेको होस् प्रभु। धन्यवाद। म प्रार्थना गर्दछु प्रभु। त्यसै गरिकन हाम्रो चर्च मण्डलीका लागि म प्रार्थना गर्दछु। गुरुआमा, गुरुबा जति पनि हुनुहुन्छ, पास्टर, एल्डर जति पनि हुनुहुन्छ उहाँहरूको निम्ति म प्रार्थना गर्दछु। आज कतिजना सेवकाई गर्दै हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ, उहाँहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। उहाँहरूको हृदयमा, उहाँहरूको जीवनमा प्रभु तपाईँले आशिष दिनुहोस्, ती सेवा गर्ने हृदय दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। हाम्रो चर्चमा प्रभु नयाँ आत्माहरू बढ्नको निमित्त म प्रार्थना गर्दछु, तपाईँले सहायता मद्दत गर्नुहोस्। नयाँ नयाँ आत्माको निमित्त म प्रार्थना गर्दछु, तपाईँले सहायता मद्दत गर्नुहोस्। प्रत्येकको जीवनमा प्रभु तपाईँको अनुग्रह कृपा रहेको होस् अनि प्रत्येक सुसमाचार सुनाउने व्यक्तिहरूको जीवनमा पनि तपाईँ रहनुहोस् भनिकन म प्रार्थना गर्दछु। तपाईँको वचन, तपाईँको अनुग्रहमा रहेर जिउनको निमित्त प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। हालेलुया प्रभु, धन्यवाद, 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 धन्यवाद। त्यसै गरिकन म प्रार्थना गर्दछु प्रभु, हाम्रो चर्च मण्डलीमा जति कुराको खाँचो अभावको कुराहरू छ प्रभु तपाईँले जुटाउनु भएको होस्। जुटाउनु हुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। तपाईँमा एकता र बलियो एउटा खम्बा बनेर अगाडि बढ्नको निमित्त प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। धन्यवाद, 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 धन्यवाद। सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह सुरक्षा रहेको होस् प्रत्येकको जीवनमा, हाम्रो चर्चमा अनि नेपाल देशभरि रहेको चर्चमा मण्डली परिवारमा प्रभु तपाईँको अनुग्रह सुरक्षा रहेको होस्। प्रत्येकको जीवनमा प्रभु तपाईँले आशिष दिनुहोस्, तपाईँले त्यो ढोकाहरू खोलिदिनुहोस्। म प्रार्थना गर्दछु जतिजना भोका नाङ्गा छन् आज, कतिजना चाहिँ खान नपाएर चाहिँ लाउन नपाएर चाहिँ दुःखमा परिराखेका छन् प्रभु, ती व्यक्तिहरूको जीवनमा पनि प्रभु तपाईँ बोल्नुहोस्, तपाईँले सहायता मद्दत गर्नुहोस्। ती व्यक्तिहरूको जीवनमा प्रभु सेवा गर्नको निमित्त चर्चको सेवा गर्ने व्यक्तिहरू जुट्न सकेको होस्, जुटाउन सकेको होस् भनिकन म प्रार्थना गर्दछु प्रभु। धन्यवाद, धन्यवाद। त्यसै गरिकन हामी प्रार्थना गर्दछौँ हाम्रो रोगी र बिरामीहरूको लागि प्रार्थना गर्दछौँ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। आज रोगी बिरामीहरू कति छन् प्रभु, रोगमा लडिरहेका छन्, कति थाकेर बसिरहेका छन्, कति चाहिँ ओछ्यानमा परेर बसिराखेका छन् प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। ती मानिसहरूको जीवनमा प्रभु तपाईँ बोल्नुहोस्, त्यो मानिसहरूको जीवनमा प्रभु तपाईँ बोल्नुहोस्। प्रत्येकको जीवनमा जहाँ सुसमाचारको खाँचो छ, जहाँ सुसमाचारको घटी छ, त्यो ठाउँमा प्रभु तपाईँ बोल्नुहोस्, जानुभएको होस्, त्यो दर्शन दिनुहोस् प्रत्येकको जीवनमा र त्यो ठाउँमा प्रभु त्यो मानिसहरूले उद्धार र मुक्ति पाउन सकुन् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद। हालेलुया प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। ती मानिसहरूको जीवनमा हामी देख्छौँ अनि कति मानिसहरूले तपाईँलाई नपाइकन मरिराखेका छन्, तपाईँको नाउँलाई नचिनिकन मरिराखेका छन्। ती व्यक्तिहरू प्रभु तपाईँमा आउन सकुन्, तपाईँमा जिउन सकुन् भनिकन म प्रार्थना गर्दछु। किनकि तपाईँको वचनले भन्दछ, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चै नै प्रभु तपाईँले बोलाउनु भएको छ। ती मानिसहरूको जीवनमा तपाईँ बोल्नुहोस्, प्रत्येकको जीवनमा तपाईँले बोल्नुहोस् र प्रत्येक मानिसले अनन्त जीवन पाउन सकेको होस् भनिकन म प्रार्थना गर्दछु। अनि तपाईँलाई चिन्न सकेको होस्, तपाईँको नाउँमा घुँडा टेक्न सकेको होस् भनिकन म प्रार्थना गर्दछु। प्रभु हामी मत्ती, मर्कूस, लुकामा हेर्छौँ भने अनि त्यहाँ धेरै रोगहरू निको भएको छ। 38 वर्षदेखि थलिएको पक्षघाती निको भएको हामी पाउँछौँ। तपाईँमा केही कुरा असम्भव छैन, सबै कुराको सम्भव छ प्रभु। हामी विश्वास गर्दछौँ तपाईँमा। हालेलुया प्रभु, धन्यवाद, धन्यवाद। त्यसै गरिकन हामी प्रार्थना गर्दछौँ, मेरो परिवारको लागि छोटो प्रार्थना गर्दछु। मेरो परिवारमा प्रभु तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, तपाईँको अनुग्रह सुरक्षा रहेको होस्। एकतामा बलियो भएर अगाडि बढ्नको निमित्त प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँको अनुग्रह सुरक्षा सदा सर्वदा हाम्रो परिवारमा रहिरहेको होस्। म बिन्ती तपाईँसँग विनम्र अनुरोध गर्दछु। हालेलुया प्रभु, धन्यवाद, धन्यवाद। आफ्नो व्यक्तिगत जीवन र कामको लागि म प्रार्थना गर्दछु। प्रभु हामी जुन काम गर्दैछौँ प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। हामी जुन काममा हामी अघि बढ्छौँ प्रभु तपाईँले त्यो कामको निमित्त प्रभु तपाईँले योजनाबद्ध अगाडि बढाउनको निमित्त तपाईँले सहायता मद्दत गर्नुहोस्। हालेलुया। जुन सिपहरू, जुन वरदानहरू हामीलाई दिएको छ त्यो वरदानहरू चलाउनको निमित्त हामीलाई त्यो जोस र जाँगरका साथ अगाडि बढ्न तपाईँले मद्दत गर्नुहोस्। हालेलुया प्रभु, धन्यवाद। अहिले हामी जुन कुकिङ काम गर्दैछौँ होटल लाइनमा प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। हामीले गर्ने काम, हामीले गर्ने व्यवसायबाट प्रभु प्रत्येक ग्राहकहरू आउनुहुन्छ अनि प्रत्येक मानिसहरू छ प्रभु, ती पाहुना, ती आउने मानिसहरूको जीवनमा प्रभु हामीले गरेको सेवाबाट तपाईँको महिमा भएको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद। त्यसै गरिकन हामी प्रार्थना गर्दछौँ आफ्नो आत्मा र सुरक्षाका लागि। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। मेरो जीवनमा प्रभु तपाईँ आउनुभयो र हामीलाई सुरक्षा दिनुभएको छ आजको दिनसम्मको लागि। म तपाईँलाई धन्यवाद दिन्छु कि तपाईँ कति महान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, कि तपाईँको वचनमा अडित रहेर तपाईँको वचनलाई विश्वासमा अडित राख्नको निमित्त प्रभु हामीलाई सहायता अनि मद्दत गर्नुहोस्, किनकि तपाईँ महान परमेश्वर हुनुहुन्छ। अनन्त जीवनको आशा गर्दछौँ हामी प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया प्रभु, धन्यवाद प्रभु। तपाईँको वचनमा अडित रहेर जिउनको निमित्त हामीलाई सिकाउनुहोस्, तपाईँको मार्गमा डोर्याउनुहोस्, तपाईँको वचनमा आधारित रहेर जिउने हामीलाई मद्दत गर्नुहोस्, किनकि हाम्रो शारीरिक जीवनबाट पनि मानिसहरूले सुसमाचार देख्न सकुन्। हामीले गरेको काम कार्यहरूबाट प्रभु तपाईँको अनुग्रह अनि तपाईँको आशिष देख्न सकेको होस् भनिकन म प्रार्थना गर्दछु। र हाम्रो जीवन सदा सर्वदा तपाईँमा निरन्तर भएर जिउन तपाईँले सहायता मद्दत गर्नुहोस्। धन्यवाद, धन्यवाद। समर्पण प्रार्थना धन्यवाद छ सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज जति पनि विषयहरू छ मैले जानी अन्जानमा प्रभु मैले गल्ती बोले होला प्रभु, मलाई क्षमा गर्नुहोस्। म तपाईँमा रहेर जिउनको निमित्त म तपाईँलाई सहायता, तपाईँको अनुग्रह सुरक्षा रहेको होस् भन्दै आजको यो छोटो वचन, छोटो प्रार्थना सबै कुरा म तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्दछु जीवित अनि उच्च येशू प्यारो प्रभुको नाउँमा, आमेन।